निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका लाखौं करोडौं समर्थक भएको कुरा धेरैलाई थाहा छ। तर उनलाई श्रीमानको रूपमा पाउन एक महिला धरना दिएर बसेकी छिन् भन्दा अचम्म लाग्ला। राजस्थानकी यी महिला विगत एक महिनादेखि धरनामा बसेकी छिन् र मोदी आफै आएर उनलाई नभेटेसम्म आफ्नो धरना जारी राख्ने उनले बताएकी छिन्। दिल्लीको जन्तर मन्तरमा धरना दिइरहेकी यी महिलाको पहिचान ओम शान्ति शर्माको रूपमा भएको छ र उनी सेप्टेम्बर 8 तारिखदेखि धरनामा बसिरहेकी छिन्। जयपुरमा बस्ने उनी 40 वर्षीय महिला हुन्। एक मिडिया रिपोर्टका अनुसार यी महिला मोदीमाथि कामको दबाव अत्याधिक भएकोले उनको सेवा गर्न चाहेकी हुन्। महिलाको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, मलाई थाहा छ कि मानिसहरू मलाई उनीसँग भेट्न दिँदैनन्, तर मलाई यो पनि थाहा छ कि उनलाई मद्दतको आवश्यकता छ। उनी म जस्तै एक्ला छन्। मोदीसँग विवाह गर्ने विषयमा उनले भनिन्, जसले पनि यो सुन्नेछन् उनीहरू म माथि हाँस्नेछन्। म सबैलाई यो बताउन चाहन्छु कि आफूसँग उनलाई दिन केही विशेष कुरा भएकाले मैले उनीसँग विवाह गर्न चाहेको होइन। कारण यो हो कि म उनको सम्मान गर्छु। हाम्रो संस्कृतिमा बाल्यकालदेखि नै ठूलाको सम्मान गर्नुपर्छ र उनीहरूको मद्दत गर्नुपर्छ भनेर सिकाइन्छ। म उनको मद्दत गर्न चाहन्छु। महिलाले आफू गरिब भएर प्रधानमन्त्रीसँग विवाह गर्न इच्छा देखाएको पनि होइन। उनका अनुसार राजस्थानमा उनका निकै जग्गा जमिन, पैसा र सम्पत्ति छ। उनले भनिन्, मसँग जयपुरमा अत्याधिक जमिन छन्, तीमध्ये मैले केही बेचेर मोदीजीका लागि उपहार खरिद गर्ने सोचेकी छु। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विवाह गर्ने इच्छा व्यक्त गर्दै भारतमा एक महिलाले एक महिना अघिदेखि धरना बसिरहेकी छिन्। के साँच्चै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ती महिलाको कुरा सुन्नेछन् अनि ती महिलाले आफूले गरेको मेहनत र त्यागको मूल्य पाउनेछिन् त? तपाईलाई कस्तो लाग्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीसँग अझै नजिक रहनको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।